दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज माघ 12 गते सोमबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम हुँदैछन्, कुन नेता कुन जिल्लामा जाँदैछन् चुनावी अभियानमा, यसबारेमा विशेष जानकारी। राष्ट्रिय सभामा को को भए त निर्वाचित, यसबारेमा पनि पुरा जानकारी। अन्तरिम सरकारले के कसरी काम कारबाही गर्दैछ, निर्वाचन आयोगले कति प्रतिशत काम सक्यो निर्वाचनको लागि, मात्रै अब 38 दिन बाँकी रहँदा दलहरूको के छ त तयारी, यसबारेमा पनि विशेष अपडेट रहनेछ। दर्शकवृन्द, रवि र उनका साझेदारका दुई मुद्दा फिर्ताको निर्णय लिँदा भेटिएका नयाँ प्रमाण झिकाउन सर्वोच्च अदालतको अन्तरिम आदेश। बालेन्द्र शाहले दमको उराग बस्तीबाट सोमबारबाट घर दैलो थाल्दै मिसन समाप्ति सक्सेस, मिसन पीएम होला कि नहोला, गगन कुमार थापाको परीक्षा सुरु। पुरानो बाचा बिर्सिएर नयाँ आश्वासन बाँड्दैछन् उम्मेद्वारहरू। सिराहामा एलानी जग्गा खाली गर्न जाँदा एकजनाको मृत्यु। पूर्व पश्चिम राजमार्गमा निकै ठुलो तनावग्रस्त। बालेन भर्सेस ओली हिजो आज र भोलि, अब कसरी चल्दैछ बालेन शाह र केपी शर्मा ओलीको राजनीतिक। केपी ओलीको हालसम्म पाएको सर्वाधिक लाइक भन्दा उनकै पोस्टमा बालेनले गरेको कमेन्टमा बढी लाइक। मुलुकभित्रका व्यथिति आपसी समन्वय मार्फत अन्त्य गर्दै जानुपर्छ प्रधानमन्त्री सुशीला कार्की। प्रचण्ड र जनार्दन शर्माको क्षेत्रमा प्रलोपाको आँखालाई नेकपा एमाले भोट हाल्ने घोषणा। उपत्यकाभित्रका उम्मेद्वारसँग बालेन शाहले भने हाम्रो स्पष्ट बहुमतको सरकार बन्छ, ढुक्क बन्दै घर दैलो कार्यक्रममा लागौं। प्रचण्ड भन्छन् नेपाली कम्युनिस्ट पार्टी नै पहिलो बन्ने प्रबल सम्भावना छ। गृहमन्त्री ओमप्रकाश अर्यालले भने सामाजिक सञ्जालमा भ्रम फैलाउने विरुद्ध काम कारबाही अगाडि बढाउन कुर्नु पर्दैन, जंगल छेउका गाउँ स्थानान्तरण गर्नुपर्ने बालेन शाहको भिजन। झापा क्षेत्र नम्बर 5 मा बालेन बिना घर दैलो श्रीमतीदेखि सचिवालयसम्म सहयोगी बन्ने। नेकपा एमालेमा फर्किएको 2.5 महिनामै राष्ट्रिय सभामा पुगिन् रामकुमारी झाँक्री। रवि सहितको अभियोग पत्र फिर्ता लिने महाधिवक्ताको निर्णय विरुद्धको रिटमा सर्वोच्चले माग्यो थप प्रमाण र रेशम चौधरीको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। अन्तत निर्वाचन लड्न नपाउने भए 15 जना नेताहरूले छाडे उज्यालो नेपाल पार्टी। कुलमान घिसिङलाई हरिबिजोग, हर्क साम्पाङको आफ्नै पारा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी उनेपाका 15 संस्थापक नेताहरूले हाल उक्त पार्टी परित्याग गरेको बताइएको छ। डा विशाल भण्डारी, निर्देश सिलवाल, डा अभिषेक राज सिंह, सञ्जीव भट्टराई सहित 15 जनाले सामूहिक रूपमा पार्टीमा नरहेको बताएका छन्। हामी उज्यालो नेपालका सदस्यहरू उज्यालो नेपाल पार्टीबाट अलग भएको घोषणा गर्दछौँ। हामी तत्काल विचार, मूल्य र नागरिक सरोकारका आधारमा क्रियाशील रहनेछौँ। यसलाई कुनै पनि दलप्रति समर्थन वा विरोधका रूपमा नभई नागरिक चेतना, साझा हितको अभ्यासका रूपमा बुझिदिन अनुरोध गर्दछौँ, उनीहरूले भनेका छन्। यसरी अलग भएको बताउने केन्द्रीय नेतामा सुजन श्रेष्ठ, कुसुम घिमिरे, डा घनश्याम पाण्डे, क्षितिज भण्डारी, डा सागर ढकाल, नेत्र कार्की, विशाल गैरे, सरला लामिछाने, मिनराज आचार्य, रजिया बानु, देवेन्द्र श्रेष्ठ पनि रहेका छन्। यसरी अलग हुनेमा केही विवेकशील साझा पृष्ठभूमि भएका नेताहरू पनि रहेका छन्। उनीहरूले सामूहिक रूपमा विज्ञप्ति जारी गरेर उक्त जानकारी दिएका हुन्, जसले गर्दा कुलमान घिसिङलाई एकपछि अर्को गर्दै झड्का लाग्दै गइरहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। करिब 4 वर्ष नेकपा एकीकृत समाजवादीमा रहेका गत कार्तिक 24 गते नेकपा एमालेमा फर्किएकी नेत्री रामकुमार झाँक्री लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा विजयी भएकी छन्। नेपाली काङ्ग्रेस नेकपा एमाले बीच गठबन्धन भएकाले उनी आइतबार भएको राष्ट्रिय सभा निर्वाचनमा सजिलै विजयी भएकी हुन्। 4 वर्षपछि संसद यात्रा गर्ने क्रममा रामकुमारी झाँक्रीले 6303 मतान्तर पाइन्। लुम्बिनीबाट तिनै सिटमा काङ्ग्रेस एमाले गठबन्धनले जित निकालेको छ। महिला कोटामा रामकुमारी झाँक्री विजयी हुँदा अपाङ्गता कोटामा काङ्ग्रेसका वासुदेव घिमिरे जङ्गलीले राष्ट्रिय सभाको यात्रा तय गरेका छन्। उनले 5322 मतभार पाएका थिए। अन्य कोटाबाट काङ्ग्रेसकै चन्द्रबहादुर केसी निर्वाचित भए। उनी 5977 मतभार सहित विजय भएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतमा पार्टी निर्माण र विस्तारमा सघाएका तर बीचमा अन्य दलतर्फ गएका नेताहरूलाई पुनः एमालेमा फर्किन आह्वान गरे अनुसार उनले एमालेमा यात्रा थालेकी थिइन्। माधव कुमार नेपालले माओवादी केन्द्र लगायत दलसँग एकता गरेपछि रामकुमारी झाँक्री असन्तुष्ट बनिन्। 4 वर्ष अघि एमाले छाड्दा प्रतिनिधि सभाकी सांसद रहेकी झाँक्रीलाई संसदमा फर्किन एमालेकी सहारा लिनु परेको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा आयोजित राष्ट्रिय सभा संसदीय दलको बैठकलाई सम्बोधन गरेका छन्। बैठकमा सम्बोधन गर्दै संयोजक प्रचण्डले आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी पहिलो बन्ने दावी गरेका छन्। उनले पार्टीले 20वटा दललाई समेटेर एउटै पार्टी निर्माण गरे पनि सबै पक्षलाई समेट्ने गरी प्रतिनिधि सभाका उम्मेद्वार चयन गरिएको र समानुपातिक उम्मेद्वार छनौटमा समेत विशेष ध्यान दिएको स्पष्ट पारेका छन्। जनमत, कार्यक्षमता र छविलाई आधार बनाएर उम्मेद्वार छनौट गरिएकाले नेकपाका उम्मेद्वारहरूले निर्वाचनमा नतिजा निकाल्ने विश्वास व्यक्त गरेका छन्। संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रममा नेकपाले लिएको पहलका कारण पार्टीको छवि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अन्य पुराना दलको तुलनामा सकारात्मक बनेको उनको भनाइ छ। जेनजी अगुवाहरूले पनि तीन प्रमुख दलमध्ये नेपाली कम्युनिस्ट पार्टी र यसको नेतृत्व फरक रहेको महसुस गरेको उनको दावी छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको उत्साह बिस्तारै ती पार्टीका उम्मेद्वारहरूका गतिविधिका कारण बिस्तारै कमजोर हुँदै गएको र उनीहरूका गतिविधिलाई जनताले गहिरो गरी हेरिरहेको प्रचण्डको भनाइ छ। मनोनयन र त्यसपछि प्रयोग गरिएका सवारी साधन तथा उनीहरू कसको सहयोगमा अगाडि बढेका हुन् भन्ने कुरा सार्वजनिक हुँदै जाँदा त्यतातिर बगेको हावा बिस्तारै कमजोर बन्दै गएको पनि उनले उल्लेख गरेका छन्। गोर्खामा पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि गोर्खामा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार लेखनाथ नेउपानेको जित करिब करिब सुनिश्चित जस्तै भएको प्रचण्डको दावी छ। उम्मेदवारी फिर्ता र डा बाबुराम भट्टराईसँग भएका संवादले अब डा भट्टराई र नेपाली कम्युनिस्ट पार्टी बीचको सम्बन्ध पनि क्रमशः सुधार हुँदै जाने उनले विश्वास व्यक्त गरेका छन्। बैठकले बेदुराम भुसाललाई राष्ट्रिय सभा संसदीय दलको नेता नियुक्ति गरेको छ। त्यसैगरी प्रमुख सचेतकमा मदन कुमारी शाह गरिमा र सचेतकमा गङ्गा बेलबासेलाई नियुक्ति गरिएको छ। दलका नेता नारायणकाजी श्रेष्ठले राजीनामा दिएर निर्वाचन उम्मेद्वार बनेपछि राष्ट्रिय सभामा प्रभावकारी भूमिका निर्वाह गर्ने उद्देश्यसहित नयाँ नेतृत्व टोली गठन गरिएको पार्टीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सिराहामा एलानी जग्गा खाली गर्न जाँदा एकजनाको मृत्यु, पूर्व पश्चिम राजमार्ग तनावग्रस्त अवरुद्ध। सिराहाको कर्जनाहा नगरपालिका 10 प्रयागपुर गाउँमा सार्वजनिक जग्गामा बनेको संरचना खाली गराउन प्रहरी पुग्दा एकजनाको मृत्यु भएपछि अवस्था तनावग्रस्त बनेको छ। उक्त ठाउँमा करिब 3 दशकदेखि सो गाउँका अजमुन दिन शेखको मृत्यु भएपछि अहिले पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। सो ठाउँको एलानी जग्गामा संरचना बन्न लागेपछि आइतबार दिउँसो प्रहरी खाली गराउनका लागि पुगेको थियो। जिल्ला प्रहरी कार्यालय सिराहाका डीएसपी रमेश पालका अनुसार सो ठाउँका एक व्यक्तिले बनाउन लागेको संरचनाले असर पर्ने भन्दै स्थानीयले अदालतमा रिट दायर गरेका थिए। अदालतले पनि सार्वजनिक जग्गामा संरचना बन्न नदिनु भनेर आदेश दिएको थियो। अदालतको आदेश अस्वीकार गरेपछि आफूहरू आइतबार दिउँसो जग्गा संरचनाका लागि पुगेको उनले बताएका छन्। सार्वजनिक स्थलमा एकजना मान्छेले भौतिक संरचना बनाउँदै गरेको भनेर पटक पटक गुनासो आयो। सरकारी जग्गामा भौतिक संरचना निर्माण गरेपछि आफ्नो घरतिर जाने बाटो छेकिन्छ भन्ने कुरा स्थानीयले अदालतमा मुद्दा हालेका थिए। डीएसपी पालका अनुसार अदालतले सार्वजनिक जग्गामा भौतिक संरचना निर्माण गर्न नदिनु भनेर आदेश दिएको थियो। आदेश दिएर पनि ती व्यक्तिले नमानेपछि प्रहरीको नाममा अदालतले निर्णय कार्यान्वयन गराउनु भनेर पत्र काटेको थियो। प्रहरी गएर आज सम्झाइ बुझाइ गरेर फर्कदा त्यो मान्छे लडेको अवस्थामा हो। अहिले त्यहाँ स्थानीयले राजमार्ग नै अवरुद्ध पारेर प्रदर्शन गरिराखेका छन्। प्रहरीले जबरजस्ती जग्गा खाली गराउने क्रममा मृत्यु भएको पीडित पक्षले आरोप लगाएका छन्। केही छिमेकी व्यक्तिहरूले प्रहरी प्रशासनलाई रकमको प्रलोभनमा पारेर शेखलाई जग्गाबाट हटाउन खोज्दा धक्कामुक्की भएको र सोही क्रममा मृत्यु भएको स्थानीयहरूको आरोप छ। राजमार्ग अवरुद्ध हुँदा अहिले यात्रुहरू बाटोमा अल्पत्र परेका छन्। तर जग्गा खाली गराउने विषयमा आफूलाई प्रहरी वा अदालतबाट कुनै पनि पत्र नआएको र जानकारी समेत नभएको सो नगरपालिकाका प्रमुख भोला पोखरेलले बताएका छन्। जग्गाको विषयमा नगरपालिकालाई जानकारी गराउनु पर्थ्यो, मलाई कुनै जानकारी छैन उनले भने। त्यस्तै वडा अध्यक्ष सागिर मिया शेखले पनि यसबारे आफूलाई प्रशासनले कुनै पनि जानकारी नगराएको बताएका छन्। अहिले स्थिति तनावग्रस्त जस्तै बनेको छ र स्थिति तनावग्रस्त बनेपछि यतिखेर कर्फ्यू लगाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग फिर्ता लिन महाधिवक्ताको कार्यालयले स्वीकृति दिँदा भेटिएका नयाँ प्रमाण झिकाउन सर्वोच्च अदालतले हिजो आइतबार आदेश दिएको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले महाधिवक्ताको कार्यालयको उक्त निर्णयबारे नयाँ प्रमाणका फाइल झिकाउन आदेश दिएको हो। महाधिवक्ता सविता भण्डारीले सर्वोच्च अदालतको इजलासमा बहस गर्दा अभियोगपत्र संशोधन गर्नु अघि थप प्रमाण भेटिएको जिक्र गरेसँगै यस्तो आदेश भएको हो। यसमा महाधिवक्ता समेतले बहसको क्रममा अभियोग पत्र दायर भइसकेपछि थप प्रमाण फेला परेकोले अभियोग पत्र संशोधन गर्ने निर्णय गरिएको भन्ने जिकिर लिनु भएकोले उक्त अभियोग पत्र संशोधनको सम्बन्धमा फेला परेका थप सकल प्रमाण कागजात महाधिवक्ताको कार्यालयबाट झिकाई आएपछि नियम अनुसार अन्तरिम आदेश छलफलका लागि पेश गर्नुहोला, न्यायाधीशले आदेशमा भनेका छन्। सहकारी ठगीमा मुछिएका रवि र उनका साझेदारहरूलाई उन्मुक्ति दिने महाधिवक्ता सविता भण्डारी र सहन्यायाधीश वक्ता सञ्जीव राज रेग्मी समेत बहसमा उत्रिएका थिए। रविको पक्षबाट वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठ लगायतले बहस गरेका छन्। मुद्दा दायरकर्ता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र टीकाराम भट्टराईले बहस गरे। महाधिवक्ताको कार्यालय नागरिक सरकारको नेतृत्वको आडमा गत पुस 30 गते रवि विरुद्धका गम्भीर मुद्दा फिर्ता लिने निर्णय भएको थियो। उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले माघ 4 गते मुद्दा दायर गरेका हुन्। उनीहरूको रिटमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैरकानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भएकाले बदरको माग गरिएको थियो। माघ 6 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले महाधिवक्ता कार्यालयसँग लिखित जवाफ मागेको थियो। माघ 8 गते बिहिबार न्यायाधीश दय शर्मा र बालकृष्ण ढकालको इजलासमा पेशी तोकिएकोमा हेर्न नमिल्नेमा राखिएको थियो। उक्त मुद्दा ढकालले हेर्न अस्वीकार गरेपछि सुनाइ रोकिएको थियो। आइतबार अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई बोलाइएको थियो। महाधिवक्ता भण्डारीको बहसपछि प्रमाण झिकाउन भनिएको थियो। यसअघि माघ 8 गते न्यायाधीश शर्मा र बालकृष्ण ढकालको इजलासमा पेशी तोकिएको थियो, तर पेशी न्यायाधीश ढकालले हेर्न नमिल्ने भएपछि स्थगित भएको हो, जसले गर्दा रवि लामिछानेको मुद्दा अड्केको अड्के छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग पत्र फिर्ता लिने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध रिटमाथि आइतबार सर्वोच्च अदालतको आदेश यस्तो आएको हो। न्यायाधीश मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासमा बहस भएको थियो, जसले गर्दा उनलाई तत्काल दोषी ठहर पनि गरिएको छैन र निर्दोष ठहर पनि उनी भएका छैनन्, जसले गर्दा उनको मुद्दा अड्किएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालको संसदीय इतिहासमा 2082 सालको निर्वाचन एउटा सामान्य निर्वाचन मात्र रहने छैन। यो एउटा यस्तो वाटरसेड मोमेन्ट निर्णायक मोड हुनेछ जसले विगत केही दशकदेखि चल्दै आएको अनुभव र पद्धतिको भविष्य र उदाउँदो आवेग र आकांक्षामा आधारित राजनीति बीचको फैसला गर्नेछ। झापा निर्वाचन क्षेत्रमा 5 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका निवर्तमान मेयर बालेन शाह बीचको प्रतिस्पर्धाले यो निर्वाचनलाई केवल एउटा सिटको लडाईँबाट माथि उठाएर दुई युगको द्वन्द्वमा परिणत गरिदिएको छ। यो आलेखले कुनै आग्रह वा पूर्वाग्रह बिना तथ्य र राजनीतिक मनोविज्ञानका आधारमा यस महासङ्ग्रामका विभिन्न आयामहरूलाई केलाउने प्रयास गरेको छ। बालेन शाहले काठमाडौँको कुनै पनि सुरक्षित सिट छोडेर केपी शर्मा ओलीको किल्ला मानिने झापा 5 नै किन रोजे? यो प्रश्नको उत्तरमा बालेनको गहिरो राजनीतिक महत्वाकांक्षा लुकेको छ। नेपाली राजनीतिमा केपी शर्मा ओली एउटा यस्तो शक्तिको नाम हो जसलाई आफ्नो निर्वाचन क्षेत्रमा अपराजय मानिन्छन्। बालेन शाहले ओलीकै क्षेत्र रोज्नुको मुख्य कारण अझै शक्तिलाई चुनौती दिएर नयाँ युगको सुरुवात भएको सन्देश दिनु पनि हो। यदि बालेनले काठमाडौँको कुनै क्षेत्र रोजेको भए त्यो सामान्य मानिने थियो, तर झापा पुग्नु भनेको स्थापित दलका शीर्ष नेताहरू अब सुरक्षित छैनन् भन्ने मनोवैज्ञानिक दबाव सिर्जना गर्नु हो। राजनीतिमा सांकेतिक अर्थको ठूलो महत्त्व हुन्छ। बालेनले बुझेका छन् कि काठमाडौँबाट जित्नु एउटा सामान्य समाचार मात्र हुनेछ, तर ओलीलाई उनकै गृह जिल्लामा हराउनु भनेको नेपालको पुरानो राजनीतिक ढाँचाको अन्त्य भएको विश्वव्यापी घोषणा गर्नु हो। यसलाई सैन्य भाषामा डिक्यापिटेसन स्ट्राटेजी भनिन्छ, जहाँ शत्रुको सबैभन्दा शक्तिशाली अङ्गमा प्रहार गरिन्छ। केपी शर्मा ओली केवल एक व्यक्ति मात्रै होइनन्, उनी नेपालको कम्युनिस्ट आन्दोलन, राष्ट्रवाद र सङ्गठित राजनीतिको एउटा विरासत हुन्। बालेनले यो विरासतलाई आफ्नो डिजिटल क्रेजसँग सिधै भिडाइदिएका छन्। मेयरका रूपमा काठमाडौँमा सफल मानिए पनि बालेनलाई राष्ट्रिय स्तरको नेताका रूपमा स्थापित हुन एउटा ठूलो राजनीतिक कन्फ्रन्टेसन मुठभेडको आवश्यकता थियो। केपी शर्मा ओलीसँगको वैचारिक र चुनावी युद्धले उनलाई देशभरका मतदातामाझ एउटा साहसी र निर्णायक नेताको रूपमा उभ्याउन खोजेको छ। वास्तवमा केपी ओली र बालेनको यो लडाईँ 2082मा 81 सुरु भएको होइन। यसको बिउ बालेन मेयर हुँदा र ओली प्रधानमन्त्री हुँदा नै रोपिएको थियो। रोचक पक्ष त के छ भने मेयर निर्वाचित भइसकेपछि बालेन शाह आफैले केपी ओलीलाई भेटेर सकारात्मक सम्बन्ध सुधारको प्रयास गरेका थिए। एक नयाँ जनप्रतिनिधिका रूपमा उनले केन्द्र सरकार र प्रमुख प्रतिपक्षी दलसँग समन्वय गरेर काम गर्ने इच्छा देखाएका थिए। तर केपी ओलीले बालेनको त्यो आगमन र काठमाडौँका जनताले उनलाई दिएको भारी मतको गहिरो राजनीतिक अर्थलाई खासै महत्त्व दिएनन्। केपी शर्मा ओली जस्तो चतुर राजनीतिज्ञले काठमाडौँवासीले किन एउटा स्वतन्त्र युवालाई रोजे भन्ने कुराको वस्तुनिष्ठ विश्लेषण गर्न चुके। सायद त्यति बेलै ओलीले बालेनको सामर्थ्यलाई बुझेर उनीसँग सार्थक सहकार्यको हात बढाएको भए बालेन एमालेकै नीतिगत ढाँचामा रहेर काम गर्न सक्थे वा एमालेको निकट रहेर उनी अगाडि बढ्ने सम्भावना जीवित थियो। तर ओलीले यसलाई एउटा आकस्मिक लहर मात्रै ठानेर उपेक्षा गरिदिए। पछि ओली नेतृत्वको सरकारले काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत नपठाउनु, फोहोर व्यवस्थापनमा समन्वय नगर्नु र ससाना प्रशासनिक काममा अवरोध गर्नुले बालेनलाई एक प्रकारको विद्रोही बनाइदियो। जुन नेतालाई उनी सुरुमा आदरभावका साथ भेट्न गएका थिए, पछि तिनै ओलीसँगको सम्बन्ध व्यक्तिगत शत्रुता र प्रशासनिक टकरावमा बदलियो। बालेनले झापा जानुलाई आफूमाथि भएको यही प्रशासनिक अन्याय र राजनीतिक उपेक्षाको बदला लिने एउटा मञ्चका रूपमा हेरिएको छ। 2082को भदौको अन्त्यतिर सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र युवाहरूमाथि गरिएको दमनले ओलीलाई अनुदार छवि दियो। भदौ 24मा सिंहदरबार लगायत सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा भएको आगजनी सहितको जेनजी आन्दोलनले ओली र बालेन प्रतिस्पर्धाको पृष्ठभूमि झनै तातो बनाएको छ। यद्यपि बालेनले आफूलाई हिंसात्मक गतिविधिबाट टाढा राख्ने प्रयास गरे पनि युवा पुस्ताले उनलाई यो आन्दोलनको कमान्डर मान्यो। नेपालका स्थापित राजनीतिक दलहरूले यसलाई अराजकताको चरम नमुना र हिंसाको मतियारका रूपमा व्याख्या गरिरहेका छन्। स्थापित दलहरूको तर्क छ कि राज्यको केन्द्रीय सचिवालय जलिरहँदा एउटा जिम्मेवार स्थानीय सरकारको प्रमुख मौन बस्नु भनेको हिंसालाई परोक्ष समर्थन गर्नु हो। उनीहरूले बालेनमाथि आन्दोलनकारीहरूलाई ब्याक अप दिएको र युवाहरूलाई ध्वंसात्मक गतिविधिमा धकेलेको गम्भीर आरोप लगाएका छन्। यसलाई स्थापित दलहरूले नयाँ पुस्ताको नाममा मचाइएको ताण्डव भन्दै बालेनलाई विकासप्रेमी मेयर होइन बरु प्रणाली भत्काउन उद्धृत अराजक तत्त्वका रूपमा चित्रण गरेका छन्। अर्कोतर्फ बालेन पक्षधरहरूले भदौ 23 र 24को घटनाको नैतिक जिम्मेवारी ओली र देउवाले लिनुपर्ने तर्क गरिराखेका छन्। कतिपयले यो प्रतिस्पर्धालाई आन्तरिक राजनीति मात्रै नभएर गहिरो भूराजनीतिक अर्थ बोकेको चर्चा पनि गर्छन्। एकातिर ओलीले विगतमा नक्सा राष्ट्रवाद मार्फत एउटा भाष्य निर्माण गरे भने अर्कोतर्फ बालेनले ग्रेटर नेपालको नक्सा र उग्र सांस्कृतिक राष्ट्रवादलाई आफ्नो राजनीतिक ब्रान्डिङको हिस्सा बनाएका छन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि यसलाई अनुभवी पुराना शक्ति र अप्रत्याशित नयाँ शक्तिहरू बीचको परीक्षणका रूपमा सूक्ष्मताका साथ हेरिरहेका छन्। बालेनको विजयले नेपालको परराष्ट्र नीतिमा एउटा पपुलिस्ट र आक्रामक धारा हाबी हुन सक्ने चर्चा छिमेकी मुलुकहरूमा मात्र होइन, पश्चिमा शक्ति केन्द्रहरूमा समेत चर्चा सुरु भएको छ। यहाँनिर कतिपय राजनीतिक विश्लेषकहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। कतै नेपाल भूराजनीतिक द्वन्द्वको नयाँ खेल मैदान त बन्दै छैन। दुवै उम्मेद्वारले नक्सा राष्ट्रवादलाई चुनावी अस्त्र बनाउँदा नेपाल दशकौंदेखि अपनाउँदै आएको सन्तुलित परराष्ट्र नीति धरापमा पर्ने र देशशक्ति राष्ट्रहरूको खिचातानीमा फस्ने जोखिम देखिन्छ। अन्तर्राष्ट्रिय शक्तिहरूका लागि ओली एउटा परिचित र बुझ्न सक्ने शक्ति मानिन्छन्। तर बालेनको कुनै स्पष्ट वैचारिक पृष्ठभूमि नहुनु र उनका कदमहरू भावना तथा आवेगमा आधारित देखिनुले विदेशी शक्तिहरूलाई उनीसँग डिल गर्न कठिन हुने देखिन्छ। यस्तो भ्याकुममा बाहिरी शक्तिहरूले आफ्नो स्वार्थ सिद्ध गर्न खेल खेल्न सक्ने सम्भावना रहन्छ, जसले नेपाललाई आन्तरिक द्वन्द्वतर्फ धकेल्न सक्छ। भदौ 24को घटनालाई कतिपयले विदेशी शक्तिद्वारा प्रायोजित कलर रेभोल्युसनको संज्ञा समेत दिएका छन्। यदि यो चुनावी प्रतिस्पर्धा केवल दुई नेताको भिडन्त नभएर बाहिरी शक्तिको प्रोक्सी युद्ध बन्यो भने नेपालले अर्को ठूलो राजनीतिक अस्थिरताको सामना गर्नुपर्ने हुन सक्छ। झापा 5को यो नतिजाले केवल एउटा प्रतिनिधि मात्र छान्ने छैन, यसले नेपाल भूराजनीतिक चक्रव्यूहमा फस्छ वा एउटा परिपक्व राष्ट्रका रूपमा उभिन्छ भन्ने कुराको पनि फैसला गर्नेछ। नेपालको राजनीतिक इतिहासमा 2082को निर्वाचन र झापा 5को भिडन्तलाई एउटा यस्तो मोडका रूपमा हेरिनेछ जसले अनुभव र आवेग बीचको सन्तुलन तय गर्नेछ। यदि ओलीले यो चुनाव जिते भने त्यो केवल एक सिटको जित हुने छैन, यसले नयाँ पुस्ता, वैकल्पिक शक्ति र समग्र लोकतन्त्रलाई केही गम्भीर र दीर्घकालीन शिक्षा दिनेछ। नयाँ पुस्ताका लागि यो पहिलो पाठ हुनेछ कि राजनीति केवल सामाजिक सञ्जालमा सीमित हुँदैन। बालेन शाहको डिजिटल क्रेजमाथि ओलीको विजयले यो प्रमाणित गर्नेछ कि भर्चुअल संसारको समर्थनलाई वास्तविक भोटमा बदल्न धरातलीय सङ्गठन अनिवार्य छ। नयाँ पुस्ताले बुझ्नेछन् कि चुनाव जित्नका लागि टोल टोलमा पुग्ने कार्यकर्ता, बुथ व्यवस्थापन र दशकौंदेखिको राजनीतिक सम्बन्ध टिकटकको भाइरल भिडियोभन्दा बढी प्रभावकारी हुन्छ। केपी शर्मा ओलीको जितले यो शिक्षा दिनेछ कि राजनीतिमा एजेन्डा र विचारधाराको जगबिना केवल पपुलिजम, लोकप्रियतावादले मात्र दीर्घकालीन नेतृत्व सम्भव छैन। दशकौं लामो राजनीतिक सङ्घर्ष, जेल जीवन र जनताको बहुदलीय जनवाद जबसको जगमा उभिएका ओलीको जितले नयाँ पुस्तालाई राजनीतिमा धैर्य र त्यागको महत्त्व पक्कै सिकाउनेछ। बालेन शाहले इन्जिनियरिङ माइन्डेड माइन्डसेट र द्रुत नतिजाको कुरा गरिरहँदा ओलीको जितले राजनीतिक व्यवस्थापनको अर्को पाटो देखाउनेछ। यसले नयाँ पुस्तालाई यो शिक्षा दिनेछ कि राज्य सञ्चालन केवल प्राविधिक विषय मात्र होइन, यो विभिन्न शक्ति केन्द्रहरू, अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक समीकरणहरूलाई मिलाएर लैजाने एउटा जटिल कला हो। भदौ 24 को सिंहदरबार आगजनी र विद्रोहपछि प्रधानमन्त्री पदबाट राजीनामा दिएका ओलीले यदि 2082मा पुनर्गमन गरे भने त्यो पुराना शक्तिहरूका लागि ठूलो कमब्याक हुनेछ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टी नेतृत्व मिसन प्रधानमन्त्री र समग्र नेतृत्वको रेसमा रहेका गगन थापा पार्टी नेतृत्वमा पुगिसकेका छन्। पार्टी नेतृत्वमा पुगेका गगन थापा अब प्रधानमन्त्रीको रूपमा अगाडि बढ्ने स्थिति बन्दै गर्दा संसदीय अङ्क गणित उनको पक्षमा आउला प्रश्न र चासो बढिरहेको देखिन्छ। काङ्ग्रेसभित्रको आन्तरिक मतभेद र राजनीतिक उथलपुथल, नयाँ र वैकल्पिक राजनीतिको हावाले गगनमाथि चुनौती बढाएको मात्रै छैन, अवसर आएर पनि पछाडि हट्नुपर्ने बाध्यता समेत देखिन थालेको छ। नेपाली राजनीतिमा सभापति शेरबहादुर देउवाले पार्टी नेतृत्व सहजै गगन थापाको हातमा नदिने योजना बनाउँदा थापाले सभापति पद खोसेका छन्। रुख र चारतारी झण्डाका कारण पनि काङ्ग्रेसमा देउवालाई साथ दिने दावी गर्ने नेताहरू एकाएक ब्याक हुने स्थिति बनेको छ। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतको साथ नपाएपछि गगन थापा बलिया बनेका छन्, तर यो सामर्थ्य कहिलेसम्म रहला यो भने चासोको विषय बनेको छ। नेपालको राजनीतिमा चलिरहेको वैकल्पिक र नयाँको हावाका बीच चुनावी नतिजा आफ्नो पक्षमा पार्ने पर्ने दबावमा छन् गगन थापा। उनी गगन थापा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट सर्लाही पुगेका छन्। गगनले साहसपूर्वक मधेस झरेको दावी गरे पनि उनी रणनीतिक हिसाबले नै मधेस झरेकोमा शङ्का छैन। काङ्ग्रेस नेतृत्वमा सहजै पुगेका गगनलाई प्रधानमन्त्रीको मिसन पूरा गर्न भने सहज देखिन्न, किनभने गगन अहिले पनि भनिरहेका छन् 5 वर्षका लागि सरकारमा परिसकेको कारबेमा परिसकेको म विशेष महाधिवेशन पक्षधरको विश्वासका कारण यहाँ पुगेको छु। गगनले यस्तो भन्नुको अर्थ चुनावमा टिकट बाँड्ने कुरामा हेर्दा समेत धेरै कुरा पुष्टि हुन्छ। देउवा पक्षलाई पेलेर अगाडि बढेका गगनले चुनावको टिकट वितरणमा आफूलाई संसदीय दलको नेता बन्न सहज हुने बाटो अपनाएका छन्, जसका कारण पनि उनले पोख्न थालेको तुसकै कारण काङ्ग्रेसमा घात अन्तर्घातको श्रृङ्खला सुरु हुने देखिन्छ। काठमाडौँ निर्वाचन क्षेत्रबाट लगातार जित निकाल्दै आएका गगन थापा यो पटक पनि यही निर्वाचन क्षेत्रबाट आउलान् धेरैलाई शङ्का थियो, किनकि एउटै निर्वाचन क्षेत्रमा जित निकाल्न सफल हुने कुरा सहज हुने देखिन्न। प्रधानमन्त्रीदेखि राजनीतिक समयसीमा तोकेका गगन थापा अघिल्लो पटक निर्वाचित भए पनि आफ्नो मिसन पूरा गर्न सक्षम बनेनन्। यसरी अब गगनसँग काठमाडौँमै मत माग्ने खासै एजेन्डा थिएन। पुरानै एजेन्डा लिएर जानुपर्ने अवस्था थियो, तर चुनौती धेरै थिए। जतिसुकै निर्वाचन क्षेत्रका लागि काम गरे पनि जनतामा असन्तुष्ट बढ्दै जाने हुन्छ, किनकि नेताहरूको अनेक पाटोलाई मतदाताले नजिकबाट हेर्न चाहन्छन् र हेर्ने गर्छन्। यही कारण पनि सङ्कट देखेपछि सर्लाही निर्वाचन क्षेत्रमा 4मा झरेका गगनले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा गर्दैछन्। जुन कुरामा गगनले प्रतिबद्धता जनाउँदै भन्न थालेका छन्, सर्लाही क्षेत्रमा 4 को प्रतिनिधित्व गर्न उम्मेद्वार बनेकोले मधेस र सर्लाहीका मुद्दा अब संघीय संसद र सिंहदरबारमा नयाँ तरिकाले उठाउँछु। गगनले मधेसमा नयाँको सेन्टिमेन्ट चलिरहेको बेला गर्न लागेको चुनावी प्रतिस्पर्धा र विगतको मतको स्थितिलाई हेर्दा पनि सहज भने देखिन्न। यस्तो कारण पनि गगन चुनौतीपूर्ण स्थितिबाट मिसन सभापति जसरी नै मिसन पीएममा सफल होलान्, यो निर्वाचन परिणामले पक्कै देखाउनेछ।